ल हेरौँ है, अब चाहिँ हामी मेजर ट्राभर्सको गेल्स टेबलको टेम्प्लेट बनाउन सिक्छौँ है। अब यो गर्नलाई सुरुमा भर्नुपर्ने कुरा भनेको यो माथि भएको यो कुरा, हजुरहरूले रिसेक्सन गरेर ल्याउनु भएको लाइनको बियरिङ है, यो लाइन चाहिँ एन्टी क्लकवाइज डिरेक्सनमा रन हुनुपर्छ विथ रेस्पेक्ट टु ट्राभर्स है। जस्तो CP1 CP2 चाहिँ मेरो ट्राभर्समा हेर्ने हो भने चाहिँ यो एन्टी क्लकवाइज डिरेक्सनमा मुभ भएको छ, सो त्यसको बियरिङ चाहियो। र यो CP1 CP2 भनेको छ भने यो सुरुको पोइन्टको नाम CP1 को कोअर्डिनेट चाहिँ हजुरहरूले यहाँ लेख्नु पर्यो है, सुरुमा लेख्नुपर्ने काम चाहिँ। अनि त्यो गरिसकेपछि हजुरले यतिमा चाहिँ है यो यहाँ केही पनि एन्ट्री गर्ने होइन, यहाँ केही पनि एन्ट्री गर्ने होइन, बाँकी यहाँ मात्रै एन्टर गर्ने। अब जस्तो हेरौँ है, मैले यिनीहरू मेटिदिएँ। अब मैले यहाँ के गर्ने, यहाँ डाटा इन्टर गर्दै जाने। अब यहाँ CP1 छ, मैले CP2 हाने, एन्टर। यसले के गर्यो, अटोमेटिकल्ली लेन्थ दियो र त्यहाँ आएको अब्जर्भड होरिजेन्टल एङ्गल पनि दियो, कनेक्सन है, दुईवटा प्रिभियस वर्कसिट बिचको चाहिँ कनेक्सन है। यसले के हेर्छ, CP1 CP2 को अगाडि लेन्थ कति आएको थियो त्यो हेर्छ, प्लस CP2 स्टेसनमा बनेको एङ्गल अगाडिको वर्कसिटबाट के गर्छ, यसले एक्सट्र्याक्ट गर्छ। अब केही गरी हजुरहरूको CP1 CP2 को चाहिँ यदि लेन्थ फिक्स छ, सरहरूले फिक्स गरेर दिनुभएको छ भने चाहिँ हजुरहरूले अहिलेलाई एकछिन यत्तिकै छोडिदिनुहोस्, लास्टमा मात्र यहाँ म्यानुअल ओभरराइड गर्न पाइन्छ, लास्टमा मात्र यसमा चाहिँ हजुरहरूले हजुरहरूको लेन्थको भ्यालु लेख्नुहोस्, अहिले चाहिँ नलेख्नुहोस्, सुरुमा स्टेसन नेमतर्फ मात्र जानुहोस्। त्यो पछि M1 होला, त्यो पछि M2 होला, अब त्यो लेखिरहनु पर्दैन, यो दुइटालाई सेलेक्ट गर्ने, सिम्पली तल ड्र्याग गरिदिने, यसरी हजुरहरूको सबै आउँछ। अगाडिकोसँग लिङ्क भएको छ सबै, हजुरहरूको यो स्टेसनको यो होरिजेन्टल एङ्गलहरू सबै आफै क्यालकुलेट गरेर दिन्छ। अब हेरौँ है, अब हजुरहरूको इन्टायरली यस्तो केस नहुनु पनि सक्छ। हजुरहरूको त मानिलिउँ CP1 CP2 सहित मेरो 22वटा स्टेसन छ, हजुरहरूको 22वटा नभइकन ल मानिलिउँ 18वटा स्टेसन होला अरे, भन्नुको मतलब यहाँसम्म मात्र होला अरे। अब त्यो केसमा के गर्ने त? सो त्यो केसमा के गर्ने भने हेरौँ है, यदि हजुरहरूको स्टेसन कम छ भने, बढी छ भने पनि गर्ने त्यही नै हो, कम छ भने देखायो भने हजुरले बढीको गर्न सकिहाल्नुहुन्छ। अब हजुरले के गर्नुहोस् भने यता कतै बिचतिर आएर चाहिँ मलाई कतिवटा रो बढी भएको, यहाँ मलाई M19 र M20 बढी भयो भने त भन्नुको मतलब मलाई दुईवटा रो चाहिँ बढी छ नि त होइन। सो मैले के गर्ने भने अब बिचतिर कतै आएर चाहिँ यो दुईवटा रो नै, इन्टायर रो नै सेलेक्ट गरिदिनुहोस्। यो यतापट्टि रो नम्बरमा एकचोटि क्लिक गर्नुहोस्, यो गरेपछि एउटा रो सेलेक्ट हुन्छ, फेरि लेफ्ट क्लिक गरेर होल्ड गरेर तल ड्र्याग गरिदिनुहोस्, दुईवटा रो नै सेलेक्ट हुन्छ। त्योपछि राइट क्लिक, त्यहाँपछि डिलिट। ल हेरौँ है, यो गरिसकेपछि हाम्रो यो नाम बिग्रिन्छ, नाम मिलाउनलाई सिम्पली माथिको दुईवटा M13 M14 select गरिदिएँ, त्योपछि तल ड्र्याग गरिदिएपछि M18 सम्म आयो। ल हेरौँ है, अब यो बाँकी क्यालकुलेसन कसरी गर्ने भनेर देखाउनलाई चाहिँ म हजुरहरूलाई चाहिँ मेरो साथीको डाटा ल्याएर देखाउँछु है त। मेरो साथीको के थियो भने उसको CP1 CP2 सहित 20वटा स्टेसन थियो। मैले एक्ज्याक्टली त्यही नै बनाइसकेँ, CP1 CP2 सहित 20वटा स्टेसन छ है, CP1 CP2 सहित टोटल 20वटा स्टेसन छ, यता पनि ठ्याक्कै त्यही नै छ। अब हेरौँ है, यो यदि हजुरहरूको अगाडिपट्टि लिङ्क भएर आउन सकेन भने हजुरहरूले यसलाई मेट्दा खासै केही फरक पर्दैन है। यो लेन्थ र अब्जर्भड होरिजेन्टललाई एङ्गललाई हजुरहरूले मेटेर म्यानुअली लेख्नुहुन्छ भने पाइन्छ है, कुनै पनि रोक छैन त्यसमा, मजाले पाइन्छ। ल अब किनभने यो दुईवटा त मेरो अगाडि लिङ्क छ हैन, अनि म त अहिले मेरो साथीको डाटा इन्टर गर्न लागिरहेको छु हैन। सो त्यस कारणले चाहिँ म के गर्छु भने अहिले यो इरेज गरिदिन्छु र सिम्पली चाहिँ म यता मसँग अलरेडी भएको डाटा चाहिँ यहाँ ल्याएर म अहिलेलाई चाहिँ पेस्ट गरिदिन्छु है त। ल फन्ट बिग्रियो, म यसलाई पहिला टाइम्स न्यू रोमन बनाइहाल्छु। अब हेरौँ है, अब सुरुमा के लेख्ने, CP1 CP2 को बियरिङ चाहियो, त्यो पनि म के गर्छु यताबाट ल्याएर कपी पेस्ट गरिदिन्छु। CP1 CP2 को बियरिङ यहाँ छ, यसरी कपी गरेँ, यहाँ ल्याएर पेस्ट गरिदिएँ, पेस्ट अन्ली भ्यालुज। त्यसै गरी मलाई CP1 को कोअर्डिनेट चाहियो, उनको र मेरो कोअर्डिनेट फरक फरक थियो CP1 को। अब मैले बियरिङ र कोअर्डिनेट पनि कपी गरिदिएँ। अब हजुरहरूले के गर्नुहोस् भने फर्स्ट रोबाट गनेर है, CP1बाट गनेर यसलाई 1 2 3 थर्ड रोमा आउनुहोस्, एकचोटि राइटमा आउनुहोस्। ल अब हेरौँ है, यदि हजुरहरूको यो चाहिँ आफै फिल भएर आएको छ है, लेन्थ अब्जर्भड होरिजेन्टल एङ्गलहरू चाहिँ हजुरहरूको आफै फिल भएर आछ भने चाहिँ हजुरहरूले के गर्नुहोस् भने यो CP2 M1बाट नै अब के गर्नुहोस् भने हजुरहरूले कन्ट्रोल सिफ्ट होल्ड गर्नुहोस्, त्योपछि राइट एरो की थिच्नुहोस्, फेरि right arrow key, right arrow key, फेरि राइट, फेरि राइट एरो की, सबै सेलेक्ट भयो होइन। हो, यो कुन बेला गर्ने, यदि तपाईँहरूको यो लेन्थ र अब्जर्भड होरिजेन्टल एङ्गल आफै फिल भएर आएको छ भने। यदि छैन भने चाहिँ हजुरहरूले के गर्ने भने यो सेकेन्डवाला जुन यो कलम छ योबाट बल्ल गर्ने है, यो सेकेन्डवाला कलमबाट बल्ल गर्ने यदि म्यानुअली यो लेख्नु भएको छ भने। त्योपछि के गर्ने भने जुन यो सेलेक्टेड रो छ यो सेलेक्टेड रोको यो राइटपट्टि हजुरले यहाँ अटोफिलको अप्सन पाउनुहुन्छ, अटोफिल गरिदिनुहोस्। कहाँसम्म अटोफिल गर्ने, सेकेन्ड लास्ट रोसम्म मात्रै, एकदम ख्याल गर्ने, सेकेन्ड लास्ट रोसम्म मात्र। यसो गरिदिएँ। यो गरिसकेपछि मेरो लगभग सकिन्छ। अब यहाँ एउटा रेफरेन्स आयो, किन एरर आयो भने अगाडिपट्टि मैले यो लाइनवालालाई पनि यो अटोफिल गरेर सकेको छैन, यसलाई पनि मैले अटोफिल गरिदिने हो भने यसरी मेरो सबै भ्यालु फिल भएर आउँछ। यहाँ हेऱ्यो भने 11,000 प्रिसिजन आएछ। अनि त्यो पछि मेरो सम अफ ल्याटिट्युड र डिपार्चर अराउन्ड जिरोको आसपास आएछ। करेक्सन गर्दाखेरि ल्याटिट्युड र डिपार्चरको सम जिरो आएछ। अनि यतापट्टि हाम्रो सबै कुराहरू अलरेडी मिलेर आएको छ, which is exactly what we want. हामीले गरेको हिसाब ठिक छ है। यहाँ हेऱ्यो भने पनि हाम्रो पर्मिसिबल भ्यालुहरू पनि यहाँ चेक गर्न सक्नुहुन्छ। 2 मिनट 14 सेकेन्डसम्म पाउँदो रहेछ, हाम्रो 58 सेकेन्ड मात्र छ, जुन चाहिँ हाम्रो के भएको छ, मिलेको छ। र यसरी नै हो हाम्रो मेजर ट्राभर्सको गेल्स टेबल कम्प्युटेसन गर्ने।
ल ओ माइनर ट्राभर्सको हेरौँ है त। माइनर ट्राभर्सकोमा हजुरहरूले गर्न पर्ने जम्मा तिनवटा काम छ। ल हेरौँ है। सुरुमा चाहिँ बियरिङ इन्टर गर्ने। ओ यो बियरिङ चाहिँ के को हो भने ल हजुरहरूको फर्स्ट माइनर स्टेसन भन्दा जस्ट अगाडिको मेजर स्टेसन जुन छ त्यसमा बस्दाखेरि त्यो स्टेसनमा होरिजेन्टल एङ्गल रिड गर्दाखेरि जिरो सेट कहाँ गर्नुभयो त्यो लाइन हो है। भन्नुको मतलब मेरो M14 15 चाहिँ भयो, मैले M14मा जिरो सेट गरेर M3मा साइट गरेको थिएँ। त्यो गर्दाखेरि चाहिँ मेरो एङ्गल कति आएको थियो त 243 14 53 आएको थियो। सो यसरी त्यसै गरी यो पनि के हो हजुरहरूको फाइनल साइड हो। लास्टमा फेरि बियरिङ चेक गर्नलाई फेरि मेजर स्टेसनबाट मेजर स्टेसनमै साइड गर्नुहुन्छ, त्यो मेजर स्टेसनको के हो त यो बियरिङ हो। यो अटोमेटिकली फिल हुन्छ है। हजुरहरूले फिल गर्न पनि यही ओरेन्ज कलरको मात्र हो, यसले अटोमेटिकली अगाडि गेल्स टेबलबाट लिङ्क भएर चाहिँ हजुरहरूको डेटा आफैले लेखिदिन्छ। यदि हजुरहरूको केही गरी गेल्स टेबलमा त्यस्तो कुनै डेटा छैन, त्यस्तो कुनै केस आयो भने मानिलिउँ M16 M15 भनेर आयो भने पनि हजुरहरूको यसले चाहिँ 180 जोड घटाउ गरेर पनि दिन्छ। जस्तो फर इक्जाम्पल मैले M15 14 नलेखिकन M15 M14 लेखेँ भने हामीले एक्सपेक्ट गर्ने के हो, यहाँ 160 हो, इन्टर गऱ्यो भने एक्ज्याक्टली 160 दिन्छ। हजुरले केही गर्नु पर्दैन, जस्ट त्यो लाइनको नेम मात्र यो दुईवटा सेक्सनमा लेखिदिनुहोस्, ओरेन्ज हाइलाइटेड सेक्सनमा, that's enough. ल यति गरिसकेपछि हजुरहरूले रेफरेन्स कोअर्डिनेट राख्नुहोस् just before the first minor र just after the last minor station, जुन जुन मेजर स्टेसन छ त्यो मेजर स्टेसनको नाम मात्र लेख्नुहोस् है। यो नर्थिङ र इस्टिङ अगाडिबाट यो वर्कसिटले आफै एक्सट्र्याक्ट गरेर ल्याइदिन्छ, हजुरले यहाँ नाम मात्रै लेख्नुपर्छ है, कुनै केही काम गर्नु पर्दैन। त्यसपछि हजुरले सुरु गर्नुहोस् है। सुरु कहाँबाट गर्ने भने हजुरहरूले फर्स्ट एङ्गल लिनुभएको भनेको एउटा मेजर स्टेसनबाट हो, त्यो मेजर स्टेसनलाई सेकेन्डवाला रोमा राख्ने, अनि त्यो मेजर स्टेसनबाट रिडिङ लिँदा चाहिँ जिरो जहाँ सेट गर्नुभएको थियो नि त्यसलाई माथि राख्ने, र यो माथिको रो अब इन्टायरली खाली हुन्छ, यहाँ केही पनि काम गरिँदैन, त्यो कुरा ख्याल गरौँ है। यहाँ यो रोको सुरुको रोको काम भनेको यो M14 लेख्नलाई मात्र हो, अरू कुनै पनि काम छैन। त्यसै गरी M15 आयो। यसरी हजुरहरूले आफ्नो डाटा इन्टर गर्दै जानुहोस्। लास्टमा M17मा बसेर के गरेको थिएँ मैले, M8मा जिरो सेट गरेको थिएँ, अनि कहाँ साइट गरेँ, M18मा साइट गरेँ। यो गर्दै गइसकेपछि यो पनि अब सिमिलर टु मेजर ट्राभर्सको गेल्स टेबल जस्तै हो, यहाँ लाइनमा कुनै इन्ट्री गर्न पर्दैन। लेन्थमा चाहिँ यदि हजुरहरूले माइनर लिनियर डिस्टेन्स माइनर भन्नेमा यदि राम्रोसँग गर्नुभएको छ भने यसमा पनि कुनै इन्ट्री गर्न पर्दैन। अब्जर्भड होरिजेन्टल एङ्गल भनेको छ, यदि हजुरहरूले HCR calculations माइनरमा राम्रोसँग इन्ट्री गर्नुभएको छ भने यहाँ पनि कुनै इन्ट्री गर्न पर्दैन, बियरिङमा पनि कुनै इन्ट्री गर्न पर्दैन। सिम्पली अब हजुरहरूले यति नाम लेख्नु भएपछि हजुरहरूको गेल्स टेबल माइनर ट्राभर्सको लागि अटोमेटिकल्ली बनेर आउँछ। र इन्सर्ट र डिलिट गर्ने कुराहरू त सेम मेजर ट्राभर्सको गेल्स टेबल जस्तै हो। हजुरहरूले यदि कुनै रो डिलिट गर्नु पऱ्यो भने यो बिचतिरको रोलाई सेलेक्ट गरेर डिलिट गरिदिनुहोस् है। यदि कुनै इन्सर्ट गऱ्यो भने यो बिचतिरको रोको लागि सेलेक्ट गरेर इन्सर्ट गरिदिनुहोस्। अटोफिल गर्न परे चाहिँ यो थर्डवाला रोबाट सेलेक्ट गरेर बल्ल अटोफिल गरिदिनुहोस्।
जान सक्ने हुनु भनेको तपाईँहरू सेकेन्ड लास्ट रोसम्म हो, त्योभन्दा तल चाहिँ अटोफिल नगरिदिनु होला। र अब यति गरिसकेपछि अब हजुरहरूले यहाँ पर्मिसिबलहरू पनि यहाँ क्यालकुलेट गरिदिएको छ। र अब यति गरिसकेपछि अब हजुरहरूको करेक्सन पनि सबै आफै हुन्छ। एउटा कुरो ख्याल गरौँ, लास्टमा मेरो कति आयो, M17 M18 को बियरिङ चाहिँ मेरो करेक्टेड बियरिङ गर्दा 282 41 33 आएछ। माथि हेऱ्यौँ भने M17 18मा 282 41 33 आएछ। भन्नुको मतलब हाम्रो क्यालकुलेसन्स ठिक छ, सबै कुरा मिलेर आएको छ। मैले फेरि पनि भने यो दुईटा रोबाट अटोफिल सुरु गर्ने होइन र यहाँसम्म यो लास्ट रोसम्म अटोफिल ल्याउने होइन। जहिले पनि इन्सर्ट गर्न पऱ्यो भने यो बिचको सेलतिरलाई सेलेक्ट गर्ने अथवा डिलिट गर्न पऱ्यो भने यो बिचको रोहरूलाई सेलेक्ट गर्ने, अनि अटोफिल चाहिँ गर्न पऱ्यो भने चाहिँ यो थर्डवाला रोबाट सेलेक्ट गरेर तल अटोफिल गरिदिने। यो गरिदिइसकेपछि हजुरहरूको आफै मिलेर आउँछ। अब यदि हजुरहरूको केही गरेर मिलेर आएको छैन, यो लेन्थहरू चाहिँ मिलेर आएन भने हजुरहरूले सिम्पली यसलाई आफैले म्यानुअली टाइप गर्नुभयो भने यसलाई खासै फरक पर्दैन, यो बियरिङलाई चाहिँ नगर्नु होला। र यदि त्यो केसमा चाहिँ अटोफिल गर्न पऱ्यो भने चाहिँ ख्याल गरौँ है, अहिलेको केसमा जस्तै मेजर ट्राभर्सको केसमा जस्तै यदि यो लेन्थ र अब्जर्भ होरिजेन्टल एङ्गल चाहिँ हजुरहरूको यही पहिला लिङ्क भएर आएको छ भने चाहिँ हजुरहरूले के गर्नुहोस् भने यो सुरुको M3 वाला सेललाई मात्र सेलेक्ट नगर्नुहोस्, बाँकी सबैलाई के गरिदिनुहोस्, अटोफिल गरिदिनुहोस्। यदि हजुरहरूले चाहिँ यो लेन्थ र अब्जर्भड होरिजेन्टल एङ्गल चाहिँ म्यानुअली लेख्नु भएको छ भने हजुरहरूले बियरिङवाला यो कलमबाट चाहिँ बल्ल अटोफिल सुरु गर्नुहोस्। यो कुरा ख्याल गर्नुपर्छ। यति कुरा गरिसकेपछि हजुरहरूको रिलेटिभ प्रिसिजनहरू यो सबै कुराहरू यहाँ अलरेडी अटोमेटिकली आउँछ। यति गरिसकेपछि हाम्रो माइनर ट्राभर्सको गेल्स टेबल पनि सकिन्छ।